यहाँलाई फेरि पनि स्वागत छ। म प्रस्तोता तुलसी भारद्वाज निरौला उपस्थित भइसकेका छु र हामी आज हरिपरिवर्तनी एकादशी व्रतका बारेमा कुराकानीमा जोडिँदैछौँ। यो स्वास्थ्यका दृष्टिकोणले पनि आयुर्वेदले 15-15 दिनमा एकपटक व्रत बस्नु, उपवास बस्नु, निराहार बस्नु वा आहार खाएर पनि व्रत बस्नु धेरै नै राम्रो मानिन्छ। त्यसर्थमा एकादशी हरेक 15-15 दिनमा आउँछ। शुक्ल पक्षको एकादशी व्रत र कृष्ण पक्षको एकादशी व्रत। यो भाद्र शुक्ल एकादशी व्रत चाहिँ वामन एकादशी र वामन जयन्ती एकादशी र हरिपरिवर्तनी एकादशीका रूपमा पनि लिइन्छ। यहाँनिर दुईवटा कुराकानी रहन्छन्। जस्तो हरिपरिवर्तनी भन्नाले हरिशयनी एकादशीदेखि विष्णु भगवान शेषनागमा शयन गर्नुभयो, 4 मास अथवा चतुर्मासभरि 4 महिनाभरि सुत्नुहुन्छ भन्ने भनाइरहेको छ भने त्यो बीचमा सुतिरहेको अवस्थामा कोल्टो फेर्नुहुन्छ भगवानले र त्यो कोल्टो फेरेको दिन चाहिँ यही भाद्र शुक्ल पक्षको एकादशी तिथिका दिनमा पर्दछ। यसलाई हरिपरिवर्तनी एकादशी मानियो। एक अर्को कुराकानी रहन्छ वामन एकादशी, वामन अवतार लिएको दिनका रूपमा पनि लिइन्छ। अब यसलाई परापूर्वकालको इतिहासको कथासँग सन्दर्भ राखेर हेर्ने हो भने त्रेता युगको बारेमा कुराकानीमा जोडिन्छ। यो त्रेता युग चाहिँ सत्यभन्दा पछाडिको युग हो र 12,96,000 वर्षको अवधि थियो त्रेता युगको। त्यो समयमा वामन नाम गरेका भगवानका अवतार अवतरित हुनुपर्ने स्थिति आयो भन्ने गरिन्छ। अब त्यो बेलामा के भयो भन्ने कुरा चाहिँ कसरी गरिन्छ भने इन्द्र भगवान स्वर्गका राजा इन्द्र हुन् होइन। स्वर्गका राजा यो युगभन्दा पहिला सत्ययुगमा विशेष मानिन्थ्यो, विशेष ठुला देवताको रूपमा मानिन्थ्यो। तर पछाडि उहाँको दिनचर्या काम कारबाही अलिकति बढी विलासी हुँदै गयो। विलासितामा रमाउने भएर राजाले राजा जस्तो काम नगरेका कारणले गर्दा जनमानसमा त्यही बेलामा पनि जनमानसमा त्यति राम्रो सन्देश गएन, अलिक विलासी बढी भयो भनेर। अनि अब यतापट्टि चाहिँ जनमानस अन्तर्गतका अथवा यता मर्त्यलोकमा रहेका पराक्रमी राजा बलिराजाले पराक्रम गर्दै गए। उनी विष्णुका भक्त थिए बलिराजा। अनि विष्णुका भक्त भएका कारणले गर्दा यो मर्त्यलोकमा त उनले आधिपत्य जमाए जमाए उनले स्वर्गलोक पनि ताके। अब त्यहाँ पनि इन्द्र भगवानको त्यति, इन्द्र राजाको त्यति दमदार प्रस्तुति वा राजकाज नरहेका कारणले गर्दा इन्द्रले हारे, बलिराजाले जिते। अब जितिसकेपछि फेरि इन्द्रले गुहार गुहार गर्दै गए, ब्रह्माजीलाई भने, विष्णु भगवानलाई भने, यसो भन्दाखेरि यो त फिर्ता गर्नुपर्ने भयो भनेर जुक्ति निकाल्नका लागि विष्णु भगवानसँगै भन्नुपर्छ भन्ने स्थिति रह्यो र विष्णु भगवानले बलिराजालाई छलपूर्वक चाहिँ वामन अवतार लिएर फिर्ता गर्ने क्रममा सानो बालक जस्तो भएर माग्न जानुभयो र माग्न गएका बेलामा चाहिँ मलाई 3 पाइला जमिन दिनुपर्ने भयो भनेर भन्नुभयो। एउटा सानो फुचे कहाँबाट आएछ 3 पाइला जमिन, म त यस्तो स्वर्गको पनि राजा भइसकेँ, अब मर्त्यलोकको त छँदै नै छु, यस्तोले 3 पाइला जमिन माग्दछ भनेर दिने भनेर सङ्कल्प गर्नुभयो बलिराजाले। सङ्कल्प गर्ने बित्तिकै वामन अवतार लिनुभएको, सानो बच्चा अवतार लिनुभएको विष्णु भगवानले विराट स्वरूप लिनुभयो। मर्त्यलोक एक पाइलामै ढाकियो अनि स्वर्गलोक अर्को पाइलामै ढाकियो, तेस्रो पाइला राख्ने त ठाउँै भएन। अनि वामन अवतार लिनुभएको विष्णु भगवानले अब यो तेस्रो पाइला कहाँ राख्ने, कहाँको जमिन दिन्छौ, कहीँ ठाउँ छैन। शिर थाप्नुभयो अरे बलिराजाले, वचन दिइसकेको कुरा, अनि शिर थाप्नुभयो र शिरमा तेस्रो पाइला राख्दाखेरि वामन राजा चाहिँ पातालमा जानुभयो। पातालमै प्रार्थना गर्नुभयो कि अब भगवान तपाईँले मलाई यत्रो ठुलो परीक्षा लिनुभयो, मसँग रहनुपर्छ भन्दाखेरि विष्णु भगवानले वहीँ चाहिँ द्वारपालको रूपमा रहनुभयो, सेवा गर्ने अवसर दिनुभयो भन्ने पौराणिक कथाहरू रहन्छ। यो पौराणिक कथालाई आधार मान्ने हो भने 88,000 शौनकादि ऋषिहरूलाई सुतजीले भन्नुभएको कुरा अनि त्यो कुरा चाहिँ विष्णु भगवानले युधिष्ठिरलाई सुनाउनु भएको कुरा, यही कुरा हामीले आज छोटोमा साह्रै नै सारांशमा यहाँनिर कुराकानी राख्यौँ एउटा पक्षबाट।
अर्को पक्ष रहन्छ व्रतको कुरा। विष्णु भगवानसँग सम्बन्धित व्रत रहेका कारणले गर्दा विशेष गरेर चामलको प्रयोग कम, तिलको प्रयोग बढी, तुलसी पत्रको प्रयोग बढी गर्ने प्रचलन रहन्छ भने अघिल्लै दिनदेखि हैन सादा खाना हैन अनि स्वस्थ सफा रहेर अनि एकादशीका दिनमा स्नान गरेर हैन राम्ररी नुहाई धुवाई गरेर दिनभरि व्रत बस्ने हैन, पूजाआजा गर्ने, विष्णु भगवानको पूजा गर्ने, भगवानलाई सम्झिने। यसले चाहिँ कृष्ण भगवानले युधिष्ठिरलाई भन्ने क्रममा के बताउनु भएको छ भने ठुल्ठुला यज्ञहरू गरे बराबरको फल प्राप्त हुन्छ, ठुल्ठुला पापहरू नष्ट हुन्छ, योभन्दा ठुलो पाप नष्ट गर्ने अन्य कुनै व्रतहरू छैन, यसरी बताइएको छ। यो चाहिँ यदि ज्ञात अज्ञात रूपमा कुनै गल्ती भयो नै भने पनि त्यो गल्तीबाट पापबाट मुक्त हुनका लागि यो हरिपरिवर्तनी एकादशी व्रत ठुलो व्रत हो, यसरी बताइएको छ। पौराणिक कथाहरूमा यसरी उल्लेख गरिएको पाइन्छ। यही कुरा हामीले आज सारांशमा राख्यौँ। व्रत बस्ने, खानेकुरामा सामान्य सादा खाना खाने, अनि व्रत बसिसकेपछि केही दान गर्ने हैन, पूजाआजा गर्ने, विष्णु भगवानको पूजा गर्ने, अनि भोलिपल्ट पनि बिहान द्वादशीका दिनमा पनि बिहान केही दान गरेर अनि भोजन सुरुवात गर्ने, यसरी रहन्छ। र कुनै पनि व्रत बसेका बेलामा रिसको मात्रा कम गर्नु, अरूको अपहेलना नगर्नु हैन, काटमार नगर्नु, मान्छेलाई दुःख नदिनु, पशुपक्षीलाई दुःख नदिनु, वनस्पतिलाई दुःख नदिनु, यसरी बताइएको छ। कस्तो संस्कृति, हरेक व्रतमा रिस पनि नगर्नु अरे, चोरी टकारी पनि नगर्नु अरे हैन, अनि सबैको सेवा शुश्रूषा गर्नु अरे, खुसी खुसी बनाउनु अरे। दिनचर्यालाई कसरी बनाउन खोज्नु भएको ऋषिमुनिहरूले, कति थोक सोचेर गर्नुभएको यस्तो संस्कृति, यस्तो हिन्दू सनातन धर्ममा हामी पदार्पण हुन पाउनु, जन्म लिन पाउनु र यी कुराहरू सुन्न पाउनु हाम्रो अहोभाग्यको कुराकानी हो। यो कुराकानी राख्छौँ। सकारात्मक सोच चिन्तन विकास गर्नका लागि विभिन्न व्रत, विभिन्न कथाहरूले यस्तै यस्तै कुराहरू राखिरहेका हुन्छन्। यति कुराकानी राख्यौँ। आजको यो हरिपरिवर्तनी एकादशी व्रत अथवा वामन एकादशी व्रत, वामन जयन्ती एकादशी व्रतको प्रसङ्ग सँगसँगै यो कुरा यहीँ राख्छौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियालाई हामी विशेष विचार गर्दै अगाडि बढ्नेछौँ र आगामी दिनका कार्यक्रमहरूमा तपाईँले दिनुभएको सुझाव प्रतिक्रियालाई मनन गरेर कुराहरू राख्नेछौँ। अनि हामीलाई प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको हात्तीगौडाबाट अलिकति भित्र जग्ननाथ मन्दिरको शरणमा छौँ हामी। बुढा नीलकण्ठ जाने बाटो हो यो। टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर त्यही नै हो। युट्युबमा सर्च गर्न, गुगलमा सर्च गर्न, यही मोबाइल नम्बरबाट सर्च गर्न सक्नुहुन्छ। 9841405073 अथवा 9841405073। र यही नम्बरबाट तपाईँले देशभित्रका साथीहरूले फोनमा सोध्नका लागि पालो लिन सक्नुहुन्छ भने देशभन्दा बाहिरका साथीहरूले यो नम्बरबाट गुगलमा सर्च गरेर युट्युबबाट कमेन्टमा केही लेखिदिनु भयो, तपाईँको देशको नाम लेख्नुभयो, कहाँ बस्नुहुन्छ त्यहाँ लेख्नुभयो भने हामी तपाईँलाई त्यो लिङ्क पठाउँछौँ अनि च्याटिङमा रहन्छौँ। तपाईँ र हाम्रो त्यो कुराकानी रहन्छ। यो व्यक्तिगत कुराकानी हुनसक्छ, त्यस अर्थमा हाम्रो मात्र रहन्छ, त्यो मिडियामा जाँदैन। यो कुराकानी विश्वस्त बनाउँदै बिदा माग्ने बेला भएको छ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई, रोशन थापाज्यूलाई सुनेर साथ दिनुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।